यो भ्यालेन्टाइन नि त यत्तिकै भयो। ठिकै छ, तैपनि यो मैले दिएको फुल म आफै सजाएर राख्नेछु। शिखा, शिखा, कहाँ गएछ यो? कतै छैन त, किचनतिर गएछ कि क्या हो? कहाँ गएछ यो केटी? सबै ठाउँ बत्ती सबै खोलेर राखेर बत्ती सबै खुल्ला छ, कहाँ गएछ यो केटी चाहिँ?
माया,
सपना, आऊ न बस।
हाँकी पनि रहेको रहेछौ, रुई पनि रहेको रहेछौ।
हेर न शिखा कहाँ गएछ कहाँ गएछ, फोन पनि गरेँ उठाउँदै उठाएन।
डेटिङतिर गएको होला नि, आउँछ होला।
खै कहाँ गएको, यति बेलासम्म भइसक्यो, घर बत्तीहरू सबै खुल्ला राखेर हिँडिरहेको रहेछ। अलि यता मिलाएर सजिलो गरी बस न सपना।
तिमी यति राति कहाँ गइरहेको?
म आकाशलाई भेट्न गएको थिएँ।
ए हो र?
हेर न सपना, शिखाको फोन त लागिरहेको छ तर मेरो फोनै उठाउँदैन।
अनि के भयो आज?
हेर न सपना, आकाशले मलाई आज भेट्न बोलाएर अबेरसम्म कुरायो अनि उसी आउँदै आएन।
आकाशले?
ऊ त नाम जस्तै आकाश रहेछ अनि म धरती जस्तै, नजिक भएको भान मात्र हुने तर मिलन कहिले पनि नहुने। निष्ठुरी आकाशलाई धेरै धेरै सम्झना अनि बधाई।
भो सपना, टेन्सन नमना, खानासाना पकाएर खाऊ।
यो शिखा पनि कहाँ गएको होला? उसकै भर परेर काठमाडौँ आएको थिएँ, पक्कै टाढै गएको हुनुपर्छ। मेरो जिन्दगी त झन् अन्याैल अन्याैल भयो। अब के गरौँ, फर्केर गाउँै जाउँ कि यहीँ बसेर सङ्घर्ष गरौँ? कन्फ्युज भएँ म त।
तिमी त भर्खर गाउँबाट आएको हौ, सहर बिस्तारै चिन्नेछौ। यहाँ यस्तै हो माया।
गाउँबाट आउँदाखेरि त धेरै ठुलो ठुलो सपना देखेर आएको थिएँ, तर यहाँ
ओहो, मलाई नभेटेर तिमीले ठुलो देखेको थियौ? हुन त म ठुलो नै थिएँ।
शिखा बादललाई भेटेर आउँदा पनि रुँदै रुँदै आएको थियो। मलाई तिमी जाऊ तिमी जाऊ मात्र भनिरहेको थियो। खै कतै ऊ त्यही केटासँग भाग्नको लागि त्यसो भनेको हो कि?
अनि केही तिमीलाई अरू केही भनेको थियो?
खै बादल अमेरिकामै बस्छ, केही टाइमको लागि यहाँ आएको, भेट्न बोलाएको छ, त्यति मात्रै भनेको थियो।
ए त्यस्तो पो।
यो सहरमा देवता र राक्षस दुवैको बास हुन्छ भन्थे, हो रहेछ सपना। म त साह्रै बिचल्लीमा पो परेँ।
पख न, तिमीलाई जबको विषयमा म पनि सहयोग गरौँला। बरु खानासाना पकाएर खाऊ, म पनि गएँ ल।
हुन्छ। लुगासुगा फेरेर केही बनाएर खानु पर्ला। ल तरकारी पनि केही रहेनछ। बस बरु म आज भोकै सुत्छु। ए है, त्यो आकाशलाई भेट्न जाँदाखेरि पल्लो गाउँको भाइ भेट भएको थियो नि, त्यो भाइलाई चाहिँ जसरी पनि फेसबुकमा खोजेर एड गर्नु पर्ला। धेरै टेन्सन हुँदा त खानु मन पनि लाग्दो रहेनछ, भोक पनि नलाग्ने, अब निन्द्रा पनि नलाग्ने त होला नि।
विकास भाइले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो कि गरेन होला साँच्ची? ओ यस, गरेछ। वाउ, अनलाइन पनि पो रहेछ त। अब म कल गर्छु। हेलो भाइ, मलाई चिन्यौ? म पुच्ची, के गर्दैछौ?
पुच्ची दिदी, चिने चिने त फोन उठाएको। मेरो ठिकै छ, अनि बरु तपाईँको चाहिँ के छ नि हालखबर?
के हुनु र भाइ, बेहाल छ। म त साह्रै बिजोगमा पो परिरहेको छु।
पुच्ची दिदी, अनि किन र त्यो अस्ति भेट्न जानुभयो आकाशले फोन उठाएन र?
आकाश? ऊ त आकाश जस्तै टाढा भयो, अनि म छुन पनि सकिनँ अनि उसको हुन पनि सकिनँ। कन्फ्युज छु। खै मैले के गल्ती गरेँ त्योसम्म पनि नबताई ऊ टाढा भयो।
खै कुनै न कुनै दिन त याद गरिहाल्ला नि दिदी।
त्यो नस्टुडीले त्यसरी याद गर्ने भएदेखि त किन छोडेर जान्थ्यो र? खै शिखाले पनि रुम छोडेर गएछ। कति धेरै फोन गरेँ, आजकल त फोन पनि लाग्दैन, सिम पनि चेन्ज गरिसके अरे।
अनि नजिकतिर चिने जाने कोही छैन अरू?
तल्लो रुमको सपनासँग मात्र बोलचाल छ। जबको लागि कुरा गरेको छु। तिमीले पनि कतै जब पायो भनेदेखि बुझ न ल भाइ।
ल हुन्छ नि दिदी, म बुझ्छु। अब जब पाउन त्यति सजिलो त छैन, तैपनि म बुझिहेर्छु नि, काहीँ भेट्यो भने म तपाईँलाई भन्छु। बरु यसो बेला बेलामा सम्झिँदै गर्नु। के भन्नु त अब अरू दिदी, म जब पाएँ भने भन्छु तपाईँलाई। अब थाहै नपाई आउनुभएछ काठमाडौँ पनि, अस्ति भर्खर त भेट भयो हाम्रो। अब बिस्तारै।
हुन्छ नि भाइ, भइहाल्छ नि, किन नहुनु। हुन्छ, कुरा गर्दै गरौँला नि है।
माया, के गर्दैछौ?
यसो पानी तरकारी खाउँ कि भनेर।
ए, आज मेरो अफिस छुट्टी छ, घुम्न जाउँ कतै।
हो र, कता जाने?
यसो बसन्तपुरतिर जाउँ न।
ल ल हुन्छ, म रेडी भएर आउँछु नि है।
माया, ल छिटो आऊ है।
ल ल, रेडी हुँदैछु। भयो।
जमलको पुलबाट रानीपोखरी घण्टाघरको दृश्य निहाल्दै हामी असनको भिडभाडभित्र छिर्यौँ। बजारभित्र राम्रो राम्रो सामानहरू अनि टोपी रहेछ। किन्न मन त थियो तर पैसा थिएन। पछि किनौला भनेर हिँड्यौँ। कालभैरवको मन्दिर पुगेर टीका लगायौँ। नेपालको ठुलो बाजा घन्टी हेर्दै बसन्तपुरको भूकम्पले भत्काएको मन्दिरहरू अनि पुनर्निर्माण हुँदै गरेको सङ्ग्रहालय बाहिरैबाट निहाल्यौँ। साँच्चीकै बाँकी रहेको मन्दिर परिसरको कलाकृति अनि आफ्नै आफ्नै ध्यानमा व्यस्त भिडभाडहरू छिचोल्दै।
आरएनएसीको पुल आइपुग्यौँ। साँझको लाइट बालेर जुनकिरी आकाशमा उडे झैँ गाडीहरू कुरिरहेको थियो। त्यसपछि हामी रत्नपार्कको बाटो हुँदै आफ्नो रुम फर्क्यौँ।
हेलो स्मृति, तिमी कता छौ?
म बाटोमा छु।
तिमीलाई त अघि भर्खर रत्नपार्कमा देखेको थिएँ नि।
अँ, म रत्नपार्कमै छु।
तिम्रो चालामाला ठिक छैन कि क्या हो? कि त्यतातिर धन्दा गर्न थाल्यौ?
कुकुरले मासु पसलमा हड्डी हेर्छ रे, अनि ग्राहकले चाहिँ मासु। सबैको होइन, तर कतिपय तिमी पुरुषहरूको हेराइ त्यस्तै होला सायद। म आफ्नो काममा मेरो बाटो हिँड्न पनि नपाउनु?
त्यति साह्रो पनि नभन न, तिमीलाई त एउटा साथीको नाताले मन जितेर पो जिस्काएको त।
साथी रे? साथी सम्झिने भए यति साह्रो गिराएर बोल्थ्यौ तिमीले मलाई?
खै त आजसम्म तिमी के जब गर्छौ भनेर सोद्धा भन्दै भन्दैनौ त अनि।
भयो, किन भन्नु पर्यो तिमीहरूलाई फेरि खसालेर कुरा गर्नलाई? म जे छु मेरो ठाउँमा ठिक छु।
स्मृति, नरिसाउ न। हैट। सेट तरेका कस्तो मान्छे।
आफ्नो रुम फर्क्यौँ।